समय 5 मिनट। यसपछि माननीय रमेश प्रसाद यादव।
सम्माननीय अध्यक्षज्यू, यति बेला यो सम्मानित सदनमा केही आफ्ना भनाइहरू राख्न चाहन्छु। हाम्रो संविधानले निर्दिष्ट गरेको छ, हाम्रो राज्य व्यवस्था समाजवाद उन्मुख हुनेछ। समाजवादमा जानको लागि नेपाली समाजवादको मोडेल कस्तो हुने ठोस कार्यक्रम नआए पनि समृद्ध नेपाल र सुखी नेपालीको नारा भने अहिलेकै हाम्रो नेकपाको बलियो सरकारले लगाएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिँदैन। यो कुरा आफैमा राम्रो त छँदैछ, झन् प्रधानमन्त्रीज्यूकै मुखारबिन्दुबाट आएका यी महत्त्वपूर्ण भनाइले भ्रष्टाचारलाई शून्य सहनशीलतामा झारेर समृद्ध नेपाल र नेपाल बनाउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नेछ। तर बोली र व्यवहारमा तादात्म्य नमिल्दा जनतामा हिंसा, कुण्ठा, निराशा, उदासीनताले घर गाडेको छ, जसले गर्दा नकारात्मक सोचको विकास भएको छ, जसका कारण सरकारले गरेका राम्रा कामको पनि आलोचना हुने गरेको छ। त्यसैले म अध्यक्षज्यू मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु, यी विषयमा पनि सरकारको ध्यान जाओस् भनेर। सुदूरपश्चिम प्रदेशमा पर्ने राष्ट्रिय गौरवको योजना पश्चिम सेती परियोजना देशकै सबैभन्दा ठुलो परियोजना हो। 750 मेगावाट उत्पादन क्षमता रहेको परियोजनाको अवस्था के छ? किन काम अगाडि बढाएको छैन? के सुदूरपश्चिम प्रदेश भएको कारणले काम अगाडि नबढेको हो? के हो? जवाब खोजिरहेका छन् सुदूरपश्चिमका जनताले। हिजो एकात्मक सामन्ती राज्य व्यवस्थाले त उपेक्षा गरेर सौतिनी व्यवहार गरेरै पछाडि पार्ने काम गर्यो, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था पनि उपेक्षित हुनु परेको कारण सुदूरपश्चिमका जनता धेरै दुखी भएका छन्। कर्णाली पारी पनि सुदूरपश्चिम प्रदेश छ भन्ने सिंहदरबारले बिर्सनु हुँदैन, किनकि त्यो प्रदेश पनि नेपालको अविभाज्य अङ्ग हो। यो कुरा सुदूरपश्चिमका जनताले सिंहदरबारलाई सुनाइदिनु भनेको हुँदा आज मैले यो सम्मानित सदनमा कुरा राखेँ। अध्यक्ष महोदय, सम्मानित अध्यक्षज्यू, पटक पटक मैले सम्मानित सदनमा उठाउँदै आएको कुरा फेरि पनि आज उठाउन बाध्य भएको छु। सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको सपना बोकेर तत्कालीन नेकपा माओवादीका अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा 2052 साल फागुन 1 गतेदेखि जनयुद्ध भयो। जनयुद्धकै जगमा 2062-63 साल 19 दिने जनआन्दोलन भयो र राजतन्त्रको अन्त्य पनि भयो। यो कुरा कसैले पनि बिर्सनु हुँदैन, किनकि आज आएर केही साथीहरू पूर्वै ढङ्गबाट बोलिरहेका छन्, काम नलाग्ने 10 वर्ष जनयुद्ध भयो भनेर। तर कमरेड प्रचण्डको नेतृत्वमा यदि जनयुद्ध नभएको भए हामी आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा हुने थिएनौँ। म भन्न चाहन्छु ती साथीहरूलाई, कमरेड प्रचण्डको नेतृत्वमा यदि जनयुद्ध नभएको भए साथी तिमी रसातलमा भासिसकेका हुने थियौ। त्यसैले अब पूर्वाग्रही ढङ्गले कसैले पनि बोल्नुको कुनै औचित्य छैन, किनकि वृहत शान्ति सम्झौता भएको पनि 13 वर्ष पुरा भएको छ। बरु शान्ति प्रक्रियाका बाँकी रहेका काम अविलम्ब पुरा गर्नुपर्दछ र 10 वर्ष जनयुद्धको क्रममा शहादत प्राप्त गर्नुहुने वीर योद्धाहरूलाई नेपाल सरकारले तत्काल शहीद घोषणा गरेर कोख रित्तिएका आमाहरू, सिन्दुर पुछिएका चेलीहरूको थोरै भए पनि पीडामा मलम लगाउने काम गरोस्। अनि जनयुद्धका घाइते योद्धाहरूको उपचार र उचित व्यवस्थापन, बेपत्ता पारिएका योद्धाहरूको स्थिति सार्वजनिक गर्न हाम्रो पार्टी नेकपाको बलियो सरकारलाई किन अप्ठ्यारो परिरहेको छ अध्यक्ष महोदय? ती वीर योद्धाहरूको कुर्बानीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था मानेर शासन गर्न हुने, तर गणतन्त्र ल्याउनका लागि खाउँ खाउँ र लौँ लौँ भन्ने रहर लाग्दो उमेरमा आफ्नो अमूल्य जीवनको बलिदानी दिने योद्धाहरूलाई शहीद घोषणा गर्न नहुने पनि हुन्छ अध्यक्ष महोदय। यदि योद्धा शहीद घोषणा गर्न मनले मान्दैन भने छातीमा हात राखेर समीक्षा गर्नु, 10 वर्ष जनयुद्ध र 19 दिने जनआन्दोलनको स्मरण गर्नु, शहीद घोषणा गर्ने प्रेरणा अवश्य मिल्नेछ। सम्माननीय अध्यक्षज्यू, सुदूरपश्चिम प्रदेशको पहाडी जिल्लाको केन्द्रमा रहेको डडेलधुरा जिल्लामा विशिष्ट विशेषज्ञ अस्पतालको रूपमा डडेलधुरा अस्पताल सङ्घीय सरकारको मातहतमा छ, जसमा एमडी डाक्टरको दरबन्दी 20 र मेडिकल अफिसरको दरबन्दी 19 गरेर जम्मा दरबन्दी 39 रहेको छ र हाल कार्यरत जम्मा 4 जना मात्र छन्। समायोजनमा पठाएका डाक्टरहरू आजका मितिसम्म पनि अस्पतालमा हाजिर हुन पुगेका छैनन्। ती समायोजन भएका डाक्टर कहाँ गए? सम्बन्धित मन्त्रालय किन बेखबर बन्यो अध्यक्ष महोदय? र डाक्टरलाई पठाएको छ, ती डाक्टरहरू 12 जना चाहिँ बिदामा पसेका डाक्टरहरूलाई पठाएको छ। ती डाक्टरहरू अहिले पनि जम्मा 4 जनाले काम चलाइरहेको छ। त्यसो भएको हुँदाखेरि सुदूरपश्चिम प्रदेशका पहाडी 7 जिल्लाका ती जनताको स्वास्थ्य स्थितिलाई ख्याल गरेर तत्काल सरकारले यो व्यवस्था गरियोस्। अनि ती पठाएका डाक्टरहरू किन गएनन् र पटक पटक यो सदनमा कुरा राख्दा पनि किन सुनाइ भइरहेको छैन, यसको जवाब चाहियो सभाध्यक्ष महोदय। हस्त अभिवादन।